विषय र विशेषको साथमा
New Look 24 Hours Wet Set Hair Styling Gel.
Plumber Pipes, विश्वास प्लम्बिङको।
छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू, Samriddhi jewellers, new road, Kathmandu.
Upkar steam जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Sarvottam Cement, सर्वोत्तम भविष्य।
हिमाल स्टिल, दम छ एकदम। नेपाल टप सब ठिकठाक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Protinex, the protein expert, now introducing tasty chocolate, our best ever flavor.
कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पदबाट राजीनामा दिएका छन्। त्यसो त जेठ 31 गते हुने निर्वाचनमा यसले केही असर गर्दैन भनेर सत्तारूढ दलहरूले भनिरहेको अवस्था छ, तर पनि एक किसिमको आशंका भने छाइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अब के होला भन्ने किसिमको आशंका व्यक्त गरिरहेको अवस्था छ। यो चुनावमा भाग लिने कि नलिने भन्ने सन्दर्भमा राष्ट्रिय जनता पार्टी पनि अन्यल छ, उसले पनि ठोस निर्णय गरिसकेको अवस्था छैन। के होला त, कसरी अगाडि बढ्ला यी प्रक्रियाहरू? सरकार कसरी गठन हुन्छ, पहिले निर्वाचन हुन्छ या सरकार गठन हुन्छ? सरकार गठन हुने प्रक्रियामा जाँदाखेरि निर्वाचनको तयारी लगायतका अन्य विषयवस्तुहरूको अवस्था के होला लगायतका थुप्रै शङ्का आशंकाहरू रहेका छन्। किन, कसरी र केका लागि यो परिस्थितिमा मुलुक आइपुग्यो, एउटा गम्भीर प्रश्न बनेर रहेको छ। यी लगायतका समसामयिक विषयवस्तुको विश्लेषण गर्नेछौँ आज हामी, र हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक गेजा शर्मा वाग्ले। स्वागत छ यहाँलाई।
धन्यवाद सरोजी।
आरामै हुनुहुन्छ?
ठिक छ।
विशेष गरेर यही राजनीतिक घटनाक्रमहरू नियाल्न, अध्ययन गर्ने व्यस्त हुनुहुन्छ होला।
आफ्नो एरिया त्यही नै भयो, अध्ययन अनुसन्धान।
हजुर, निर्वाचन हुन्छ? मैले सोझै प्रश्न गरेँ।
अन्यलता छ केही हदसम्म, तर मेरो विचारमा हुन्छ। अहिले दुईटा कारणले गर्दा निर्वाचन हुँदैन कि भन्ने आशंका छ।
आधारहरू
एक चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो राजीनामा गर्नुभयो, राजीनामा गरिसकेपछिको अवस्था के होला भन्ने एउटा आशंका छ। दोस्रो चाहिँ यदि संविधान संशोधन भएन भने, जुन सम्भावना न्यून प्राय छ, सम्भावना न्यून छ, यदि संविधान संशोधन नभएको अवस्थामा मधेस केन्द्रित दलहरू विशेष गरी राष्ट्रिय जनता पार्टीले चाहिँ निर्वाचनमा भाग लिएला कि नलिएला, यदि निर्वाचनमा राष्ट्रिय जनता पार्टीले चाहिँ भाग लिएन भने त्यो निर्वाचनको बारेमा प्रश्न उठ्छ कि उठ्दैन भन्ने चाहिँ आशंका छ। तर मेरो विचारमा संविधान संशोधन हुने सम्भावना न्यून छ। तर यदि संविधान संशोधन भएन भने पनि राजपा निर्वाचनमा सहभागी हुन्छ र दोस्रो चरणको निर्वाचन पनि सम्पन्न हुन्छ। तर अब तराई केन्द्रित केही पृथकतावादी गतिविधि गर्ने सीके राउत लगायतका समूहहरूले निर्वाचनलाई बिथोल्ने प्रयास चाहिँ गर्लान्, तर उक्त प्रयासका बावजुद पनि मेरो विचारमा निर्वाचन हुन्छ। किन भन्दा नेपाली जनता निर्वाचन चाहन्छन्। जसरी एउटा उत्सवमय वातावरण पहिलो चरणको निर्वाचन भयो, दोस्रो चरणको निर्वाचन पनि त्यसरी नै उत्सवमय रूपमा गर्नको लागि तराईका जनता पनि आतुर छन् र निर्वाचनको चाहिँ बेग्लै प्रतीक्षा गरिरहेका छन्। जहाँसम्म प्रधानमन्त्री पुष्पकमल दाहालजीको राजीनामापछि अन्यलता बढ्छ कि भन्ने आशंका पनि नभएको होइन, तर सरकार बन्ने प्रक्रिया प्रारम्भ हुन्छ। मेरो विचारमा 2 हप्ताभित्रमा नयाँ सरकार बन्ला। नयाँ सरकार बनेपछि अनि नयाँ सरकारले दोस्रो चरणको निर्वाचन गर्ला।
यो सरकार बन्ने प्रक्रिया अब जस्तो सहमतिका लागि पनि समय छुट्याउने, त्यसपछि बहुमतका आधारमा बन्ने भन्ने जुन एउटा प्रक्रिया छ नि हाम्रो विगत केही समयदेखि सुरु भएको, त्यो प्रक्रियामा जाँदाखेरि त निकै अप्ठ्यारो छ नि त अवस्था त, होइन, समयको हिसाबले।
हजुर, समयको हिसाबले अलिक अप्ठ्यारो छ मेरो विचारमा। त्यही भएर करिब 2 हप्ता जति समय लाग्ला नयाँ सरकार बन्नको लागि। योभन्दा हिजो उहाँले प्रधानमन्त्री राजीनामा गर्नुभयो, अब राष्ट्रपतिजीले चाहिँ 5 वा 7 दिनको चाहिँ सहमति सरकारको लागि चाहिँ उहाँले समय दिनुहोला। 5 वा 7 दिनभित्रमा सहमति सरकार बन्ने सम्भावना न्यून छ। त्यसपछि बहुमतीय प्रक्रियामा जानुपर्छ। बहुमतीय प्रक्रियामा जानु भनेको संसदीय प्रक्रियामा जानु पऱ्यो। त्यसको लागि पनि मेरो विचारमा 5 देखि 7 दिन चाहिँ बहुमतीय प्रक्रियाबाट सरकार बन्न पनि लाग्छ। त्यस कारणले मेरो विचारमा करिब 2 हप्ताभित्रमा प्रक्रियागत रूपमा चाहिँ 2 हप्ता जति समय लाग्छ।
अर्को राजनीतिक आयाम भनेको नेपाली कङ्ग्रेस र माओवादी केन्द्र लगायत अन्य साना दलहरूका बिचमा अहिले जसरी सत्ता हस्तान्तरण गर्ने, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने भन्ने जुन सहमति चाहिँ दुई पार्टीका बिचमा भएको छ, तर त्यो सहमति भए पनि त्यसमा त एउटा प्रक्रियामा त जानु पऱ्यो। त्यसपछि फेरि यसै गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि प्रधानमन्त्री निर्वाचन प्रक्रियामा सहभागी होला, उसले पनि उम्मेदवारी दिएला। यी सबै प्रक्रियाहरू पुरा गर्ने क्रममा चाहिँ त्यो दोस्रो चरणको निर्वाचन सम्पन्न भइसकेपछि नयाँ सरकार गठन गर्ने प्रक्रियामा गएको भए दलहरू चाहिँ सरकार गठन गर्ने प्रक्रियातिर अल्झिन्थेनन्, विवाद पनि हुन्थेन। त्यसले गर्दा चाहिँ संविधान संशोधनको एजेन्डा चाहिँ न्यून प्राथमिकतामा, त्यसै गरी चाहिँ निर्वाचन आयोगसँग गर्नुपर्ने सरकारले गएर शान्ति सुरक्षा प्रत्याभूति गर्नुपर्ने, सरकार त गहन जिम्मेवारीहरू छन् नि त निर्वाचनको पूर्व सन्ध्यामा। त्यसले गर्दा चाहिँ अलिकति दलहरू चाहिँ त्यो गणितीय खेलमा अनि आन्तरिक राजनीतिमा र सत्ता निर्माण प्रक्रियामा अथवा मन्त्रीमण्डलको चयनमा केन्द्रित हुने हुँदा केही आंशिक प्रभाव चाहिँ मेरो विचारमा पर्छ जस्तो लाग्छ।
जस्तो प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो राजीनामाको घोषणा गर्दै गर्दा आफ्नो कार्यकालको प्रशंसा पनि गर्नुभयो, आत्मप्रशंसा पनि गर्नुभयो र मैले इमानदारिता देखाएँ, यो राजीनामा दिनु चाहिँ एउटा ऐतिहासिक घटनाक्रम भन्ने त्यो किसिमको एक किसिमको भाव पनि त्यहाँ प्रकट भयो। जस्तो हिजो जुन भद्र सहमति भएको थियो त्यो हिसाबले उहाँले छोड्नुपर्ने र जोसँग सहमति भयो उसलाई चाहिँ एउटा मार्ग प्रशस्त गर्नुपर्ने एउटा नैतिक बाध्यता त उहाँमा थियो होला। तर अहिले जसरी समग्र देशको परिस्थिति छ नि, निर्वाचन सम्पन्न गराउनु छ, आज नीति तथा कार्यक्रम आउँदैछ, बजेट ल्याउनु छ, जेठ 15 गते एउटा संवैधानिक बाध्यता छ, हिजो संविधान लेख्दा आफैले राखेको त्यो प्रसङ्ग हो। यो जति पनि देशको समग्र अहिलेको अवस्था छ र एक किसिमको दह्रो बलियो नेतृत्वको आवश्यकता छ नि, यस्तो अवस्थामा छोड्नु यो साँच्चै प्रशंसनीय काम हो समग्र देशको स्थिति अवस्थालाई हेर्दाखेरि।
62-63को जनआन्दोलन पछाडि धेरै भद्र सहमतिहरू भयो नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीका बिचमा। प्रारम्भमा चाहिँ पहिलो संविधान सभाको निर्वाचनभन्दा पछाडि नेपाली काङ्ग्रेसका सभापति गिरिजा कोइराला राष्ट्रपति बनाउने, त्यसपछि प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल हुने भन्ने एक खालको सहमति थियो, तर त्यो सहमति पुष्पकमल दाहालद्वारा तोडियो। त्यसपछि नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा सरकार बन्यो दोस्रो संविधान सभाभन्दा पछाडि। त्यति बेला चाहिँ नेपाली काङ्ग्रेस प्रारम्भमा चाहिँ नेकपा एमाले नेपाली काङ्ग्रेस सभाले प्रधानमन्त्री बनाउन सहयोग गर्यो, तर पछि नेपाली काङ्ग्रेसले नेकपा एमालेलाई चाहिँ सरकार बनाउन सहयोग गरेन। त्यसपछि अनि नेपाली कङ्ग्रेस र अनि माओवादीको बिचमा गठबन्धन बनेर माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभयो। तर उहाँले चाहिँ धेरै भद्र भनिएका सहमतिहरू अभद्र तरिकाले चाहिँ ब्रेक भएका थिए, खण्डित भएका थिए। तर अहिले चाहिँ उहाँले चाहिँ जुन भद्र सहमति भएको थियो उहाँ र खास गरी नेपाली कङ्ग्रेस र माओवादीको बिचमा, त्यो सहमतिलाई चाहिँ अनुकरण गरेको देखिन्छ। त्यस कारणले नैतिकताको खडेरी भएको समयमा उहाँले चाहिँ जसरी राजीनामा गर्नुभयो, सत्ता लिप्सा देखाउनु भएन, त्यो सकारात्मक पक्ष हो। तर तपाईँले उल्लेख गरे जस्तै हामीले नीति तथा कार्यक्रम पेस गर्नुपर्छ।
तर देशको आवश्यकताको दृष्टिकोण
जेठ 15 गते हामी जेठ 15 गते नयाँ बजेट लिएर आउनुपर्नेछ, त्यसपछि निर्वाचन सम्पन्न गर्नुपर्नेछ। संविधान संशोधनको जटिल मुद्दा छँदैछ, मधेस केन्द्रित दलहरूसँग राजनीतिक सहमति हुनुपर्ने प्रक्रिया बाँकी नै छन्। त्यसपछि निर्वाचनको प्रक्रिया प्रारम्भ भइसकेपछि फेरि मधेसमा केही स्थानीय तहहरू थपेपछि राजनीतिक दलका बिचमा अन्यलता बढेको छ, होइन, विवाद पनि भएको छ, सोही कारणले गर्दा हाउसमै चल्न सकेको छैन। यस्तो बेलामा चाहिँ उहाँले चाहिँ त्यो नैतिक जिम्मेवारीको बोध गरेर भन्नाले उहाँले आफ्नो राजनीतिक नैतिकता प्रदर्शन गर्नुभन्दा पनि देशको जुन गम्भीर राजनीतिक अवस्था छ त्यसप्रति संवेदनशील भएर दोस्रो चरणको निर्वाचनसम्म उहाँले राजीनामा नगरिदिएको भए उपयुक्त हुन्थ्यो भन्ने आवाज पनि नउठेको होइन। तर मेरो विचारमा यो चाहिँ उहाँ यो समस्यासँग भाग्न खोजेर राजीनामा गरेको चाहिँ होइन। त्यस कारणले यसलाई चाहिँ मेरो विचारमा मैले सकारात्मक रूपमा नै ग्रहण गरेको छु।
त्यो नियत त उहाँको होइन होला, त्यो देखिँदैन पनि, तर पनि फेरि आवश्यकताले निर्देशित गर्नुपर्ने जुन एउटा परिस्थिति हो त्यहाँ त अलिकति खाडल जस्तो देखियो नि होइन, त्यसले यसले दीर्घकालीन असर त फेरि पुर्याउला।
केही हदसम्म र आंशिक र तत्कालीन असर चाहिँ पर्ला, त्यस्तो दीर्घकालीन असर चाहिँ नपर्ला। सँगसँगै चाहिँ सत्तारूढ गठबन्धन नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि राजीनामा गर्न सुझाव दिएको कारणले गर्दा मलाई लाग्छ दीर्घकालीन रूपमै नेपाली कङ्ग्रेस र माओवादीका बिचमा सहमति गर्ने, गठबन्धनमै जाने, त्यस कारणले गर्दा मलाई लाग्छ सत्तारूढ दलहरूको बिचको जुन खालको सहमति थियो त्यही सहमतिलाई नै अनुसरण गरेर उहाँले चाहिँ सत्तारूढ दलसँगको सम्बन्धलाई प्रमुख प्राथमिकता दिएको देखिन्छ उहाँको राजीनामाले।
तपाईँसँग यो कुराकानीमा म अलिकति भित्र पस्न चाहेँ, जस्तो दलहरूले एउटा सहमति गर्छन्, भद्र सहमति भनौँ या त्यो लिखित होस् या मौखिक होस्, जुनसुकै किसिमका सहमति, ती भनेका सत्ता समीकरणमा र एउटा शक्ति सन्तुलनका लागि आफ्नो स्वार्थ अनुसार सहमति हुने गर्छन्। ती सहमति कहिले भत्किन्छन्, कहिले बनिन्छन्, अनि जब भत्किन्छ त्यसको मूल्य देशले, आम जनताले चुकाउनु पर्ने, अनि जब त्यो आफ्नो समीकरण या आफ्नो स्वार्थका लागि गरिएका सहमति फेरि कार्यान्वयन हुन्छन्, त्यसमा पनि फेरि सिङ्गो देश, आम जनता रमाउनु पर्ने, यो जुन चक्र, यो परम्परा चलिरहेको छ नि, यसले त फेरि हाम्रो विकासलाई या हाम्रो चाहिँ राजनीतिक विकासलाई त यसले त सही दिशातर्फ त लाँदैन होला होइन, दीर्घकाल रूपमा हेर्दाखेरि।
सरोजजीले उठान गर्न खोजेको प्रश्न स्वाभाविक हो, किन भन्दा हामीले जुन निर्वाचन प्रणाली अनुसरण गरेका छौँ, यो निर्वाचन प्रणाली अनुसरण गर्दासम्म कुनै पनि पार्टीको संसदमा बहुमत आउने सम्भावना छैन। त्यस कारणले एकातिर हामीसँग चाहिँ प्रत्येक मिश्रित प्रणाली हामीले अनुसरण गरेका छौँ।
भनेको मिश्रित प्रणाली।
त्यस कारणले गर्दा अहिले पनि कुनै पनि दलको बहुमत छैन र भविष्यमा बन्ने संसदमा पनि कुनै पनि दलको बहुमत आउने सम्भावना न्यून छ। त्यस कारणले गर्दा दलहरूका बिचमा गठबन्धन हुनु, सरकार निर्माणका लागि दलहरूका बिचमा सहमति गठबन्धन हुनु स्वाभाविक हो। यो सहमति र गठबन्धनलाई चाहिँ अस्वाभाविक रूपमा व्याख्या गर्नु चाहिँ नमिल्ला, तर दलहरूका बिचमा सहमति र गठबन्धन गर्ने क्रममा होइन जनताको हितलाई, देशको विकासलाई, समृद्धिलाई जसरी प्राथमिकता राख्नुपर्ने थियो त्यसको सापेक्षतामा विगतमा राखेनन् र खास गरी त्यो सत्ता केन्द्रित र गणितीय खेलमा मात्रै दलहरू चाहिँ अलिक बढी केन्द्रीकृत भए भन्ने आरोप आम रूपमा पनि लागेको छ, जुन कुरा धेरै हदसम्म सत्य हो। तर अहिले जसरी स्थानीय निर्वाचनको क्रममा विकास र समृद्धिको नारा अगाडि आयो र उक्त नारालाई जनताबाट यसरी अनुमोदित भयो कि अब आगामी दिनहरूमा स्थानीय सरकारदेखि प्रदेश सरकार हुँदै सङ्घीय सरकारसम्म दलहरू केवल सत्ताका लागि गणितीय खेलमा मात्रै छिनाझप्टी गरे भने त्यसको सजाय पनि जनताले दिन्छन् भन्ने कुरा, सजाय दिन्छन् भन्ने कुरा अहिले महानगरमा देखिएको निर्वाचन परिणामको पनि सङ्केत पनि देखिन्छ। त्यस कारणले आगामी दिनमा चाहिँ दलहरूले त्यो बाध्यात्मक रूपमा पनि विकास, समृद्धि र सुशासनको जुन चाहना छ जनताको, उक्त जनचाहना अनुरूप चाहिँ कार्य सम्पादन गरेन भने जनताबाट दण्डित भइन्छ भन्ने शिक्षा चाहिँ केही हदसम्म लिए जस्तो लाग्छ। त्यस कारणले आगामी दिनको कोर्स चाहिँ अलिक फरक होला कि अपेक्षा गरौँ।
तर फेरि यहाँले भने जस्तै निर्वाचन प्रणालीले त त्यहाँ फेरि मुख्य भूमिका खेल्छ, जनता त दण्डित गर्न चाहन्छन् र आम जनता, बुद्धिजीवी सबैतिर एउटा स्थायी सरकार चाहिन्छ, एउटा दलले बरु चाहिँ बहुमत ल्याएर सरकार चलाए हुन्थ्यो भन्ने मनोविज्ञान त आम रूपमै छ नि। तर पनि फेरि प्रणालीका कारण यहाँले भने जस्तै फेरि अप्ठ्यारो त छ।
त्यो मिश्रित प्रणाली हुँदासम्म मेरो विचारमा कुनै पनि दलको यदि अस्वाभाविक रूपमा घटनाक्रम विकसित भएन भने बहुमत आउने सम्भावना न्यून छ। त्यस कारणले दलहरूका बिचमा गठबन्धन स्वाभाविक हो यो निर्वाचन प्रणाली हामीले अनुसरण गर्दासम्म। तर विगतमा हामी सत्तामुखी थियौँ, दलहरू सत्तामुखी थिए, केवल सत्तामा कसरी पुग्ने र सत्तामा कसरी टिक्ने अथवा बनेको सरकारलाई चाहिँ कसरी गिराउने भन्ने खेलमा चाहिँ दलहरू बढी केन्द्रीकृत भए। त्यस कारणले गर्दा जनताको भावना अनुरूप, जनताको चाहना अनुरूप विकासका, समृद्धिका, सुशासनका प्रक्रियालाई अगाडि बढाउन सकेनन्। तर अहिले जसरी जनतामा चेतना आएको छ, जसरी एउटा जनस्तरबाटै एउटा सशक्त दबाब आएको छ विकास, समृद्धि र सुशासनको लागि, अब त्यसबाट दलहरू विमुख भयो भने त त्यसको सजाय त दलहरूले भोग्ने हुन्। त्यस कारणले आफ्नै अस्तित्वमाथि प्रश्न चिन्ह खडा हुन सक्ने सम्भावना भएका कारणले गर्दा आशा गरौँ आगामी दिन चाहिँ दलहरूका विगतमा जसरी सत्तामुखी मात्रै केन्द्रित थिए, अब चाहिँ विकासमुखी, समृद्धिमुखी र सुशासनमुखी हुनुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ।
जस्तो पहिलो संविधान सभा निर्वाचनलाई नै हामीले हेर्ने हो भने पनि जस्तो प्रत्यक्षमा त माओवादीको बहुमतै आएको थियो, उतापट्टि मिश्रित त्यहाँ रहँदाखेरि त्यो बहुमत हुन सकेन भनेपछि एउटा दलको निकै ठुलो माहौल हुँदाखेरि पनि यो निर्वाचन प्रणाली मार्फत बहुमत ल्याउन निकै गाह्रो पर्ने रहेछ भन्ने त त्यो देखायो। भनेपछि अब हामीले अहिले पनि त्यही प्रणालीलाई स्वीकार्यौँ भनेपछि गठबन्धनको एउटा सुसंस्कार हामीमा सुरु हुन आवश्यक देखियो होइन।
हो,
जस्तो अहिले पनि गठबन्धन छ, 9 महिना तिमी चलाऊ 9 महिना म चलाउँछु भन्ने भन्दा पनि एउटा कालखण्ड जुन एउटा चाहिँ परिस्थितिलाई निम्ट्याउनु छ या एउटा काम गर्नु छ, त्यो काम नसकिन्जेल चाहिँ एउटा गठबन्धन टिक्ने या गठबन्धन त्यही रहे पनि सरकार हेरफेर नहुने अवस्थाको चाहिँ हामीले सिर्जना गर्नुपर्ने देखिन्छ होइन।
तपाईँले उठान गर्न खोजेको विषय चाहिँ स्वाभाविक हो, किन भन्दा यो निर्वाचन प्रणाली अनुरूप चाहिँ गठबन्धनको संस्कृति हामीले विकास गर्नुपर्नेछ। तर विगतमा भएका गठबन्धनहरू केवल सत्ताका लागि र सत्तामुखी अभिप्रायमा केन्द्रित थिए। तर अबको गठबन्धनले पनि 5 वर्ष भनेको एउटा राजनीतिक स्थायित्व दिन सक्छ नि त। दुईवटा वा तिनवटा पार्टीको बिचमा गठबन्धन हुनसक्छ, तर त्यो गठबन्धनको सरकारले 5 वर्ष सरकार चलाउन सक्छ।
विगतमा हाम्रै छिमेकी देश भारतमा पनि कङ्ग्रेस आएको बहुमत थिएन, तर पनि उनीहरूले चाहिँ 5 वर्ष राजनीतिक स्थायित्व दियो। त्यही खालको गठबन्धनको संस्कृति हामीले विकास गर्नुपर्ने बाध्यात्मक अवस्था नेपालका दलहरूमा पनि छ। तर नेपालका राजनीतिक दलहरूमा विगतमा चाहिँ सत्ताको लागि अस्वस्थ प्रतिस्पर्धा भएको कारणले गर्दा गठबन्धनहरू पनि टिक्न सकेनन्, बनेका गठबन्धनहरू पनि भत्किए र नयाँ बनेका गठबन्धनहरू पनि एउटा विश्वासको सङ्कट भएको कारणले गर्दा गठबन्धनको संस्कृति पनि हामीसँग थिएन, त्यो खालको अभ्यास पनि हामीले गर्न सकेनौँ। तर हामीले दोस्रो संविधान सभाको निर्वाचनभन्दा पछाडि हेर्ने भने विगतमा दलहरूका बिचमा जसरी सत्ताका लागि छिनाझप्टी हुन्थ्यो त्यो विगतको तुलनामा कम भएको देखिन्छ। जस्तै विगतमा धेरैचोटि भनौँ न अहिले सामाजिक सञ्जालहरूमा पनि व्यापक टिप्पणी आइरहेको छ। विगतमा चाहिँ प्रतिपक्षले चाहिँ राजीनामा दियो भनेर संसद अवरुद्ध गर्थ्यो, तर अहिले चाहिँ के भन्दा प्रधानमन्त्रीले राजीनामा गर्छु भन्दा पनि प्रतिपक्षले चाहिँ राजीनामा नगर भनेर चाहिँ त्यो खालको आवाज पनि उठाइरहेको अवस्था पनि देखिन्छ। त्यस कारणले इभन सत्तारूढ गठबन्धनबाटै पनि प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा मागिएको थिएन, तर उहाँले एउटा नैतिक दृष्टिकोणले चाहिँ म नेपाली कङ्ग्रेसमा समाजदारी भएको छ, त्यस कारणले बजेट त ल्याउनु पर्छ, नीति तथा कार्यक्रम पनि ल्याउनु पर्छ, दोस्रो चरणको निर्वाचन पनि गर्नुपर्छ। तर त्यो हुँदाहुँदै पनि मैले चाहिँ आफ्नो राजनीतिक इमान्दारिता चाहिँ देखाउनुपर्छ भनेर उहाँले राजीनामा गर्नु, त्यसले त एउटा सकारात्मक राजनीतिक संस्कारको पनि प्रारम्भ गरेको छ। त्यसबाट दलहरूले चाहिँ विगतका कटु अनुभवबाट र गैर लोकतान्त्रिक प्रक्रियाबाट र सत्तामुखी प्रवृत्तिबाट उनीहरू चाहिँ केही हदसम्म शिक्षा लिएर आफूलाई सुधार गर्न खोजेका केही प्रारम्भिक सङ्केतहरू देखिन्छन् जुन सकारात्मक हुन्।
यो अब सुधारिँदै जान्छ कि त्यसका आधारहरू बलिया हुँदै गएका छन् कि अघि यहाँले भने जस्तै हिजो जुन विगतमा तितो अनुभव थियो नि त्यसले फेरि अगाडि आउने मौका पाउँछ, ती आधारहरू बलिया देखिने सम्भावना छ।
अब विगतमा संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सङ्ख्या बढी थियो, 31 देखि 35वटा दलहरूसम्मको प्रतिनिधित्व थियो। तर हामीले अहिले निर्वाचन प्रणालीमा बनाउने क्रम, निर्वाचन सम्बन्धी कानुन बनाउने क्रममा 3% थ्रेसहोल्ड राखेको कारणले गर्दा अब हाम्रो संसदमा धेरै दलहरूको उपस्थिति हुँदैन। मेरो विचारमा 7 देखि बढीमा 8 दलसम्मको मात्रै प्रतिनिधित्व होला। त्यस कारणले त्यो थ्रेसहोल्डको कारणले गर्दा दलहरूमा बिचमा विखण्डनमा गएका थिए, विभाजित भएका थिए। अहिले चाहिँ एकीकृत हुने प्रक्रियाको प्रारम्भ भएको छ होइन। मधेस केन्द्रित गठबन्धन भएका 6वटा दलहरू मिलेर राष्ट्रिय जनता पार्टी बन्यो। अब डाक्टर बाबुराम भट्टराई र मधेसी जनता सङ्घीय समाजवादी पार्टी उपेन्द्र यादवज्यूले नेतृत्व गर्नुभएको पार्टीको बिचमा पनि एकीकरणको सम्भावना छ। अनि साना पार्टीहरू पनि ठुला पार्टीहरूमा फर्कने प्रक्रियाको प्रारम्भ भएको छ। त्यस कारणले विगतमा त्यो खालको संसदमा साना दलहरूको पनि एकछिटे दलहरूको पनि सत्ताको खेलमा चाहिँ असर पार्न सक्ने हैसियत भएको कारणले गर्दा त्यस्ता खालका अलिक गैर लोकतान्त्रिक र अलिकति अनुचित खालका अनैतिक खालका गठबन्धनहरू पनि बने र टुटे। अब दलहरूको बिचमा जसरी 3% थ्रेसहोल्डको कारणले गर्दा एउटा मच्युरिटी देखिएको छ र संसदमा पनि सीमित दलहरूको मात्रै उपस्थिति हुन्छ, त्यसको सापेक्षतामा विश्लेषण गर्दा विगतमा भन्दा सुधार हुने सम्भावना चाहिँ बढी देखिन्छ।
अब अलिकति फेरि निर्वाचनकै सन्दर्भमा फर्केँ है म, किनभने अहिलेको अब महत्त्वपूर्ण विषय नै सबै चिजलाई अब यसैले व्यवस्थापन गर्ने हो र अगाडि देश कसरी जान्छ भन्ने कुरा यसैमा निर्भर भएपछि अब यही महत्त्वपूर्ण अहिलेको सन्दर्भ पनि भयो।
हजुर हजुर।
जस्तो अहिले 22वटा स्थानीय तहहरू थपिए तराई मधेसका जिल्लाहरूमा। निर्वाचन आयोगले के भन्यो भने अहिले थपिएका तहहरूमा निर्वाचन गर्न असम्भव छ, मैले त्यसलाई चिन्दिनँ अथवा निर्वाचन आयोगले चिन्दैन त्यसलाई भनेर भन्यो। अब अर्कोतर्फ ती तहहरूमा निर्वाचन नगर्ने भने फेरि मधेसी मोर्चाको फेरि अर्कै गठबन्धनको अर्कै धारणा आउला फेरि, होइन? त्यसले गर्दा निकै अप्ठ्यारो स्थिति देखिन्छ र प्रधानमन्त्रीले निर्वाचन सारौँ न त भनेर प्रस्ताव राख्नु भएको भन्ने खबरहरू पनि ती आएका छन्। के देखाउँछ यी घटनाक्रमहरूले?
अब यो अलिक प्रक्रिया अलिक जटिल भयो र अस्वाभाविक पनि भयो। एकातिर चाहिँ निर्वाचनको प्रक्रिया प्रारम्भ भइसकेपछि स्थानीय तहको सङ्ख्या थप्नु राजनीतिक दृष्टिकोणले पनि उपयुक्त थिएन र प्राविधिक दृष्टिकोणले थपिएका तहहरूमा निर्वाचन गराउनको लागि निर्वाचन आयोगलाई पनि जटिलता छ। एउटा पक्ष त्यो छ। अर्को पक्ष चाहिँ निर्वाचन हुन्छ कि हुँदैन भन्ने अन्यलता हुँदाहुँदै निर्वाचन भन्नाले उसले चाहिँ उम्मेदवारहरूले मनोनयन दर्ता गर्ने समयका अवधिसम्म पनि निर्वाचन हुन्छ कि हुँदैन भन्ने व्यापक आशंका थियो। त्यो आशंकाका बावजुद निर्वाचन त भयो, किनभने मधेस केन्द्रित दलहरूको चाहिँ रिजर्भेसन थियो। उनी चाहिँ संविधान संशोधन नहुँदासम्म उनीहरूलाई कुनै पनि हालतमा चाहिँ निर्वाचनमा सहभागी नहुने भन्ने सार्वजनिक अडानहरू चाहिँ मधेस केन्द्रित दलहरूले राख्दै आइरहेका थिए। तर पहिलो चरणको निर्वाचनमा सङ्घीय समाजवादी फोरमले भाग लियो।
तर दोस्रो चरणमा चाहिँ राष्ट्रिय जनता पार्टीको लगायत मधेस केन्द्रित दलहरूको संविधान संशोधनै हुनुपर्छ भन्ने माग अहिले पनि यथावत नै छ। तर संविधान संशोधन हुने सम्भावना न्यून देखिन्छ अहिलेको गणितीय प्रक्रिया अनुसार हेर्दाखेरिमा। त्यस कारणले सकेसम्म कम्तीमा केही स्थानीय तहको सङ्ख्या तराई मधेसमा थपेर मधेस केन्द्रित दलहरू निर्वाचनमा भाग लिने सहज अवस्था बन्छ भने त्यो प्रयास किन नगर्ने भन्दा सरकारले राजनीतिक दृष्टिकोणले त्यो निर्णय गर्नु स्वाभाविक हो, सरकारको दृष्टिकोणबाट त्यो स्वाभाविक हो। मधेस केन्द्रित दलहरूबाट चाहिँ के भन्छ धेरै मागहरू राखिएका थिए, तर कम्तीमा स्थानीय तहको सङ्ख्या लगायत केही मागहरूलाई जुन सरकारले पुरा गर्न सक्छ, संविधान संशोधन नगरिकन पनि सरकारले पुरा गर्ने मागहरूलाई पनि पुरा गर्न सक्यो भन्दा हामी कसरी चाहिँ निर्वाचनमा जाने जनतासँग के गर्ने एउटा फेस सेभिङ चाहिरहेको थियो।
उनलाई पनि अवतरण गर्ने एउटा माध्यम खोजेको,
त्यस कारणले सरकारले त्यो निर्णय गर्नु पनि स्वाभाविक थियो, मधेस केन्द्रित दलहरूले त्यो माग गर्नु पनि स्वाभाविक हो, उनीहरूलाई निर्वाचनमा सहभागी गराउने दृष्टिकोणले सरकारले त्यो निर्णय गर्नु पनि स्वाभाविक हो। तर समस्या के भयो भन्दा चाहिँ निर्वाचन आयोग निर्वाचनको प्रक्रिया प्रारम्भ भइसकेको छ। निर्वाचनको प्रक्रिया प्रारम्भ भइसकेपछि बिचमा चाहिँ स्थानीय तहहरूको सङ्ख्या थप्दा औपचारिक र कानुनी दृष्टिकोणले त निर्वाचन आयोगले नयाँ थपेका तहहरूलाई त चिन्दैन। निर्वाचन गराउने कुरामा जटिलता चाहिँ छ, तर यो चाहिँ प्राविधिक विषय भएको हुनाले त्यस कारणले मेरो विचारमा यसमा चाहिँ सरकार, मधेस केन्द्रित दल र निर्वाचन आयोगको संवाद र सहमतिको आधारमा उपयुक्त निर्णय गर्नु मेरो विचारमा वाञ्छनीय हुन्छ।
एउटा सहमतिमा जाने वातावरण तयार गरियो भने प्राविधिक विषयले त्यति अप्ठ्यारो नपार्ला भन्ने यहाँको भनाइ।
मेरो विचारमा प्राविधिक विषयले खासै समस्या नहोला। यद्यपि अब अहिले स्थानीय तहको सङ्ख्या बढ्ने कुरा प्राविधिक दृष्टिकोणले जटिल नै देख्छु म चाहिँ, तर पनि हामी अब त सङ्घर्षबाट संवाद र संवादबाट सहमतिको दिशातर्फ उन्मुख भएको जुन विगत केही महिनादेखि हामी त्यो दिशातर्फ उन्मुख भइरहेका छौँ, संवाद र सहमतिको दिशातर्फ। त्यस कारणले यसको आधारमा विश्लेषण गर्दा यो विषयमा पनि दलहरू एउटा संवाद मार्फत सहमतिमा पुग्लान् र निष्कर्षमा पुग्छन् र उक्त सहमति र निष्कर्ष अनुरूप अगाडि बढ्दा निर्वाचन प्रक्रिया पनि अवरुद्ध हुँदैन र मधेस केन्द्रित दलहरूको
तर विपक्षी दलले त यसैमा आपत्ति जनाएको छ नि, संसद अवरुद्ध समेत गरिरहेको छ, उसको चाहिँ सहमति कतिको आवश्यक पर्छ?
है अवरुद्ध होइन, निश्चित रूपमा प्रतिपक्षी दलको पनि सहमति आवश्यक पर्छ। प्रधानमन्त्री पुष्पकमल दाहालजीले नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग परामर्श पनि गरिरहेका समाचारहरू सार्वजनिक सञ्चार माध्यममा पनि आएका हुन्। निश्चित रूपमा एमालेको प्रतिपक्षी पार्टीको पनि सहमति चाहिन्छ, तर प्रतिपक्षीलाई समेत विश्वासमा लिएर मलाई लाग्छ प्रतिपक्षी पार्टीले पनि यदि केही तराई मधेसमा केही स्थानीय तहको सङ्ख्या थपेर एउटा सहज रूपमा चाहिँ निर्वाचन शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुन्छ र मधेस केन्द्रित दलहरूले पनि यही संविधानलाई चाहिँ स्वीकार गरेर निर्वाचन प्रक्रियामा सहभागी हुन्छ भने त त्यो मेरो विचारमा प्रतिपक्षी दलले पनि केही रिजर्भेसनका बावजुद पनि यो प्रक्रिया नै अवरुद्ध गर्ने दृष्टिकोणले संसद अवरुद्ध गर्ने खालको प्रक्रियामा जानु उपयुक्त होइन। सायद दबावका लागि पनि अथवा आफ्नो एउटा अडान जुन एउटा राष्ट्रवादी छवि छ नेकपा एमालेको र प्रतिपक्षीको धर्म पनि हो, त्यसको आधारमा केही दिन अवरुद्ध गरेको होला। तर मलाई लाग्छ त्यो अवरुद्धको प्रक्रिया लामो समयसम्म अगाडि नबढ्ला र ढिलो वा छिटो मेरो विचारमा हामी नेपालका राजनीतिक दलहरूको प्रवृत्तिको विश्लेषण गर्ने भने लामो समयसम्म चाहिँ बहस गर्छन् तर अन्तिममा सहमतिमा पुग्छन्। त्यस कारणले यो प्रक्रियामा पनि एउटा सहमतिमा पुग्छन् भन्ने मलाई विश्वास छ।
र संविधान कानुनका व्याख्याता मर्मज्ञहरूले के भन्छन् भने, जस्तो हिजो हामी कहाँ एउटा सङ्कट थियो, संविधान थिएन, सङ्क्रमणकालीन अवस्था थियो, त्यति बेला आम राजनीतिक सहमतिद्वारा अगाडि बढ्नु त्यति बेलाको आवश्यकता थियो, त्यो ठिक थियो। तर अहिले संविधान आइसकेको खण्डमा अवस्थामा अब चाहिँ नि संविधानवादबाट अगाडि बढ्नुपर्छ। अब राजनीतिले संविधानलाई कानुनलाई डोर्याउने होइन, संविधान कानुनले राजनीति डोर्याउनुपर्छ, एउटा प्रक्रिया पुरा गर्नुपर्छ भन्छन् नि। भनेपछि यो व्याख्या त अलिकति अप्ठ्यारो।
सरोजीले होइन, सरोजी तपाईँले व्याख्या गरे जस्तै सङ्क्रमणकालमा राजनीतिक सहमतिको बढी भूमिका हुन्छ। संविधान जारी भइसकेपछि राजनीतिक सहमति मात्रै भन्दा संविधानको भावना र मर्म अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले त्यो तपाईँको प्रश्न स्वाभाविक हो र संविधानविदहरूले त्यसलाई त्यसरी व्याख्या गर्नु पनि स्वाभाविक हो। तर अहिले पनि हामी संविधान त जारी भयो तर नेपालको सङ्क्रमणकाल कायम नै छ। त्यस कारणले अहिले कम्तीमा स्थानीय तहको निर्वाचन सम्पन्न गरियो भने यो संविधान पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्ने प्रक्रियाले एउटा चाहिँ बाटो खुल्छ। त्यो दिशातर्फ हामी उन्मुख छौँ, तर पनि त्यो सुनिश्चित भइसकेको छैन। त्यस कारणले यति बेला पनि राजनीतिक दलहरूका बिचमा सहमति हुनु अस्वाभाविक होइन। के भन्दा हामीसँग केही विवादास्पद राजनीतिक मुद्दाहरू कायमै छन्। ती विवादास्पद राजनीतिक मुद्दाहरू कायम हुँदासम्म राजनीतिक दलहरूको बिचमा संवाद हुनु, छलफल हुनु, सहमति पुग्नु र उक्त सहमतिलाई संविधान सम्मत प्रक्रियाबाट अगाडि बढाउनु पर्ने बाध्यता राजनीतिक दलहरूमा पनि छ र सरकारलाई पनि छ। त्यस कारणले राजनीतिक दलहरूका बिचमा भएको संवाद र सहमतिलाई संविधान सम्मत प्रक्रियाबाट चाहिँ कार्यान्वयनको प्रक्रियामा अगाडि लग्नु अहिलेको जटिल राजनीतिक परिवेशको दृष्टिकोणले उपयुक्त विकल्प हो मेरो विचारमा।
यहाँले भने जस्तै स्थानीय तह थप गरेर एउटा अवतरण गर्ने माध्यम भएपछि गठबन्धन निर्वाचनमा आउने र निर्वाचन सम्पन्न भएर अगाडि बढ्ने प्रक्रियाबाट गइसके पछाडि यो संविधान संशोधनको जुन कुरा छ नि, अब केही बुँदाहरूमा विवाद जस्तो पनि गरिएको छ, विपक्षी दलले मानेको छैन अथवा भोलि नयाँ समीकरण अनुसार चुनावबाट नयाँ आएका शक्तिहरूमा पनि फरक मतहरू यसमा देखिएला। यो संविधान संशोधनको मुद्दा ओझेलमा परेर अगाडि बढ्ने अवस्था सिर्जना हुन्छ, एउटा अवतरणको माध्यम मात्रै खोजिरहेको हो गठबन्धनले।
सरोजी, नेपाली राजनीतिमा अहिले पनि नेपालको राष्ट्रियताको बारेमा, नेपालको सङ्घीयताको बारेमा, सङ्घीयकरणको बारेमा, निर्वाचन प्रणालीको बारेमा, नागरिकताको बारेमा, समानुपातिक सहभागिताको बारेमा धेरै बहसहरू, धेरै मुद्दाहरूका बारेमा राजनीतिक दलहरूका बीचमा परस्पर विरोधाभासपूर्ण दृष्टिकोणहरू छन्। त्यस कारणले यी दृष्टिकोणहरू कायम रहँदासम्म र दलहरूको बीचमा सहमति नहुँदासम्म यो मुद्दा उठ्नु स्वाभाविक हो। तर ढिलो वा छिटो नेपालका राजनीतिक दलहरूका बीचमा उक्त विरोधाभासपूर्ण कार्यसूचीहरूमा पनि सहमति हुन्छ। त्यो सहमति भइसकेपछि विपक्षी दलको भावनालाई समेत समेटेर अथवा यो संविधानसँग असहमत पक्षका भावनालाई समेत समेटेर केही हदसम्म संविधान संशोधन गर्नुपर्ने एजेन्डा मेरो विचार अहिले पनि कायम नै छन्। किन भन्दा मधेस केन्द्रित दलहरू निर्वाचनमा त आए, तर केही हदसम्म उनीहरूका जायज गुनासोहरू छन्। जनजाति समुदायले पनि संविधान संशोधनको पक्षमा चाहिँ आवाज उठाइरहेको छ, दलित समुदायले पनि संविधान संशोधनको पक्षमा आवाज उठाइरहेको छ। त्यस कारणले अहिले निर्वाचनमा सहभागी भए भन्दैमा अब चाहिँ संविधान संशोधनको प्रक्रिया अथवा यी एजेन्डाहरू चाहिँ सिद्धिए, अब चाहिँ निर्वाचन भयो, यही संविधानमा जे कुरा उल्लेख गरिएको छ त्यसकै आधारमा मात्रै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ अर्को अतिवादी दृष्टिकोण हुनसक्छ। त्यस कारणले यो निर्वाचनले संविधानलाई अनुमोदन चाहिँ गराएको छ, जनअनुमोदित चाहिँ यो संविधान भएको छ, तर पनि यसको सर्वस्वीकार्यता, यसको स्वीकार्यता बढेको छ, अपनत्व पनि बढेको छ। तर यसका केही मुद्दाहरूको बारेमा, केही कार्यसूचीको बारेमा अहिले पनि जनताले संविधान संशोधन हुनुपर्छ भन्ने जुन चाहना छ त्यो चाहनालाई सम्मान गरेर प्रमुख राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी पार्टीले स्वीकार गरेर संविधान संशोधन गरेर अरू थप जनताको अपनत्व र स्वीकार्यता बढाउने दिशातर्फ उन्मुख हुनु नै उपयुक्त विकल्प हो जस्तो लाग्छ।
अहिले सत्ता पक्ष र विपक्षी दल एक किसिमको दूरी जस्तो देखिएको छ नि, अब यसलाई चाहिँ कसरी मिलाएर लैजाने वातावरण चाहिँ कसरी तयार होला त? जस्तो भोलि संविधान संशोधनका लागि पनि 2/3 बहुमत त आवश्यक पर्छ। हुन त अब हुने निर्वाचनहरूले फेरि कस्तो अवस्था सिर्जना गर्छ त्यो त अर्को पाटो हो, तर अहिलेको आँखाबाट हेर्ने हो भने फेरि आम सहमतिको त आवश्यकता छ। यो अवतरण गर्ने स्थान, माध्यम, बिन्दु चाहिँ कहाँ भेटिएला?
सरोजी, लोकतान्त्रिक पद्धति अनुसरण गरेका देशहरूमा राज्य सञ्चालनको प्रक्रियामा संसदीय प्रक्रिया जुन देशहरूले अनुसरण गरेका छन् त्यहाँ सत्ता पक्ष र प्रतिपक्षको फरक मत हुनु स्वाभाविक हो। त्यो भारतमा पनि हुन्छ र राष्ट्रपति प्रणाली अनुसरण गरेको अमेरिकामा पनि हुन्छ, त्यहाँ सिनेटमा पनि हुन्छ, कङ्ग्रेसमा पनि हुन्छ। अहिले नै डोनाल्ड ट्रम्पको बारेमा विपक्षी पार्टी डेमोक्रेटिक पार्टीबाट तीव्र आलोचना भइरहेका छन्, अमेरिकी सञ्चार माध्यमहरू पनि तीव्र आलोचना भइरहेका छन्। त्यस कारणले सत्तारूढ पार्टी र प्रतिपक्षी पार्टीका बीचमा फरक दृष्टिकोण हुनु अस्वाभाविक होइन। संसारका सबै लोकतान्त्रिक मुलुकहरूमा हुन्छ, नेपालमा पनि भएको छ। तर त्यो हुँदाहुँदै पनि नेपालका राजनीतिक दलहरूका बीचमा संवाद मार्फत सहमतिमा पुग्ने एउटा विशिष्ट राजनीतिक संस्कृतिको पनि हामीले विकास गरेका छौँ। किन विगतमा पनि संविधान जारी गर्ने कुरामा पनि धेरै जटिल मुद्दाहरू थिए नि त, धेरै विवादास्पद मुद्दाहरू थिए नि त। अन्तिममा नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादीका बीचमा सहमति भयो र संविधान जारी गरियो। त्यसमा चाहिँ मधेस केन्द्रित दलहरू र केही जाति जनजाति सम्प्रदायको चाहिँ असहमति थियो, संविधानका प्रति गुनासो थियो, असहमति भन्दा गुनासो थियो। तर अहिले चाहिँ के भन्दा त्यही संविधान अन्तर्गत उहाँहरू निर्वाचनमा सहभागी भएर अगाडि बढ्न तयार हुनु एउटा पक्ष सकारात्मक भयो। अर्को चाहिँ के भन्दा प्रमुख राजनीतिक दलहरूले पनि यदि संविधान संशोधन गरेर त्यो पक्षले पनि निर्वाचन स्वीकार गर्छ र यसको अपनत्व फिल हुन्छ भने किन नगर्ने भन्ने दृष्टिकोणले नेपाली कङ्ग्रेस र माओवादी केन्द्र त्यसको लागि तयार छ। नेकपा एमालेको आंशिक रिजर्भेसन छ, तर तथापि नेकपा एमाले पनि संविधान संशोधनको पूर्ण विपक्षमा छैन। किनभने जति बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले पनि संविधान संशोधन मार्फत मधेस केन्द्रित दलहरूले उठाएका मागहरूलाई सम्बोधन गर्न उहाँले पनि अधिकतम लचकता देखाउनु भएको थियो। अहिले चाहिँ प्रतिपक्षीमा भएको कारणले गर्दा सत्तारूढ दल जति लचक र उदार देखिएको छैन, तर अन्तत नेकपा एमाले पनि यदि नेपाली कङ्ग्रेस, माओवादी र मधेस केन्द्रित दलहरूका बीचमा संविधान संशोधनको बारेमा सहमति भयो भने नेकपा एमाले पनि लामो समयसम्म त्यसमा चाहिँ अवरोध सिर्जना गर्दैन जस्तो लाग्छ मलाई। त्यस कारणले यो सकारात्मक राजनीतिक संस्कृतिको सुरुवात पनि हो, यसलाई सकारात्मक रूपमा पनि हेरौँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद सरोजी।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो विश्लेषक गेजा शर्मा वाग्ले। पछिल्ला घटनाक्रमहरूमा केन्द्रित रहेर विश्लेषण गऱ्यौँ, कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको लागि आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।